सम्पूर्ण साथीहरूलाई नमस्कार। म राम गुप्ता र तपाईहरूलाई मेरो च्यानल एस्पायरेन्ट टु अचिभमेन्टमा स्वागत छ। आज हामी कुरा गर्छौँ यो एकदमै इम्पोर्टेन्ट र धेरैले मन नपराउने टपिक, पब्लिक हेल्थ प्रोग्राम, जनस्वास्थ्य कार्यक्रमहरू, जुन हाम्रो नेपाल सरकारले धेरैवटा जनस्वास्थ्य कार्यक्रम सञ्चालन गर्छ, जुन हाम्रो कम्युनिटी लेभलमा, जुन डिस्ट्रिक्ट लेभलभन्दा तल जुन हाम्रो स्वास्थ्य निकायहरू छ, त्यहाँबाट सञ्चालन हुन्छ। मेनली हाम्रो कम्युनिटी लेभलबाट सञ्चालन हुन्छ। हस्पिटलतिरबाट हाम्रो क्युरेटिभ सर्भिस दिइन्छ भने यो प्रिभेन्टिभ र प्रोमोटिभ सर्भिसहरू हाम्रो पब्लिक हेल्थ प्रोग्राम अथवा जनस्वास्थ्य कार्यक्रममा पर्छ। अब यसमा धेरैवटा कार्यक्रमहरू पर्छ। सो आज हामी यसमा चारवटा कार्यक्रमको एमसिक्यू मात्रै डिस्कस गर्छौँ र त्यसको डिटेलमा डिस्कस गर्छौँ। सबै कुरा बुझ्नुहुन्छ। यसमा हामी यो गाउँघर क्लिनिक जुन कार्यक्रम छ त्यसको बारेमा, त्यस्तै महिला स्वयंसेविका, मातृ सुरक्षा कार्यक्रम, त्यस्तै परिवार नियोजन कार्यक्रम, यसको बारेमा हामी डिटेलमा एमसिक्यू डिस्कस गर्छौँ अहिलेलाई। सो सुरुमा के छ भने PHC WARC clinics are conducted within, गाउँघर क्लिनिक कति समयभित्र अथवा यो जुन अप्सनहरू छ त्यो मध्ये कुन यसको बेस्ट अप्सन हो, त्यतिभित्र सञ्चालन गर्नुपर्छ। सो यसमा के अप्सन हेर्दा के सोधेको छ भने जुन गाउँघर यो स्वास्थ्य संस्था छ र गाउँघर क्लिनिक छ, यो दुवै बिचको दूरी कम्तीमा कति कति छ भने त्योभन्दा बढीको डिस्टान्समा हामीले ट्राभल, मतलब यो गाउँघर क्लिनिक सञ्चालन गर्नुपर्ने हुन्छ। यसको बेस्ट आन्सर हुन्छ 30 मिनट्स वाकिङ डिस्टान्स। यदि कम्युनिटीबाट स्वास्थ्य संस्था पुग्न 30 मिनट लागिरहेछ, 30 मिनटभन्दा बढी लागिरहेछ भने त्यो ठाउँमा हामीले के गर्नुपर्ने हुन्छ? पिएचसी वार्सी अथवा गाउँघर क्लिनिक। पिएचसी वार्सीको मतलब primary health care outreach clinic, गाउँघर क्लिनिक सञ्चालन गर्नुपर्ने हुन्छ। यो 30 मिनट वाकिङ डिस्टान्स भन्नुको अर्थ के हो भने यदि यो स्वास्थ्य संस्था छ र यो कम्युनिटी छ, यदि कम्युनिटीबाट स्वास्थ्य संस्था पुग्न 30 मिनटभन्दा बढी लागिरहेछ भने त्यहाँ के गर्नु पर्यो? अब यो कम्युनिटीमा एउटा गाउँघर क्लिनिक सञ्चालन गर्नु पर्यो। मिनिमम 30 मिनट हो, तर यदि 1 घन्टामा पनि छ, 2 घन्टामा पनि छ भने त्यहाँ के हुनुपर्छ? एउटा पिएचसी वार्सी अथवा गाउँघर क्लिनिक सञ्चालन गर्नुपर्ने हुन्छ भनेर भन्छ। अब यो गाउँघर क्लिनिक प्रोग्रामको बारेमा हामी अलिकति हेर्छौँ। सो यो पिएचसी वार्सी प्रोग्राम, यो पिएचसी वार्सी प्रोग्राम किन सञ्चालन गरिन्छ भने जुन हामी स्वास्थ्य संस्थाबाट सेवा दिन्छौँ, त्यसको एक्सटेन्सन गर्नको लागि हामी समुदायमा पनि त्यही सेवा पुगोस् जहाँबाट आउन हाम्रो स्वास्थ्य संस्थामा धेरै टाइम लाग्छ, त्यसको लागि हामीले पिएचसी वार्सी अथवा गाउँघर क्लिनिक कार्यक्रम सञ्चालन गर्छौँ। अब यो कार्यक्रम कहिले आयो नेपालमा भने 2051, विक्रम सम्वत 2051मा आयो अथवा 1994 इस्वीसम्म आयो। पाँचवटा जिल्लाबाट सुरु भएको थियो, पछि पछि गएर अहिले सबै जिल्लामा सबै संस्थाबाट यो दिने गरिन्छ। सो अर्को के छ? PHC WARC program expanded to all 75 district in 2054मा। 3 वर्षमा सबै जिल्लामा विस्तार भयो। 3 इयरपछि 2051मा पाँचवटा जिल्लाबाट सुरु भयो भने 2054मा सबै 75 जिल्लामा विस्तार भयो। अहिले चाहिँ कतिवटा जिल्ला छ? 77वटा जिल्लामै छ 1997 इस्वी सम्बन्धमा। सो यसले के भन्छ भने PHC WARC are conducted at location not more than half an hour। यदि 30 मिनटभन्दा कमको डिस्टान्स छ भने त्यहाँ सञ्चालन गर्नु परेन। 30 मिनटभन्दा बढी जान त्यहाँ टाइम लागिरहेछ भने त्यहाँ हामीले के गर्नु पर्यो? पिएचसी ओआरसी गाउँघर क्लिनिक सञ्चालन गर्नु पर्यो। यही क्वेसन, यही पोइन्टबाट माथिको क्वेसन सोधेको रहेछ। अब अर्को के छ भने PHC WARC are the extension of health post PHCC at community level। समुदाय स्तरमा हामीले जुन हेल्थ पोस्टमा, स्वास्थ्य चौकीमा अथवा प्राथमिक स्वास्थ्य केन्द्रमा सेवा दिन्छौँ, त्यसको विस्तार गर्नको लागि, एक्सटेन्ड गर्नको लागि के चलाइन्छ? गाउँघर क्लिनिक अथवा पिएचसी वार्सी सञ्चालन गरिन्छ। It is monthly program। यो प्रत्येक महिना सञ्चालन गर्नुपर्ने हुन्छ कार्यक्रम at fixed location and time। Fixed लोकेसनमा र फिक्स्ड टाइममा यो सञ्चालन गर्नुपर्ने हुन्छ। यो भन्नुको अर्थ के हो भने सपोज यो एउटा हेल्थ पोस्ट हो र गाउँ यो कम्युनिटी हो। अब कम्युनिटीमा, अब कम्युनिटीको पपुलेसन हेरेर अथवा डिस्टान्स हेरेर कतिवटा चलाउने भनेर त्यो डिसाइड गरिन्छ। जस्तै वडा नम्बर, म जहाँ छु अहिले त्यहाँ वडा नम्बर 3 छ र यो वडा नम्बर 3मा चारवटा गाउँघर क्लिनिक सञ्चालन गरिन्छ। जस्तै 1, 2, 3, 4, यो चारवटा सञ्चालन गरिन्छ। अब यो पोइन्टले के भनिरहेछ भने फिक्स्ड लोकेसन र फिक्स्ड टाइममा। सो प्रत्येक महिना यो लोकेसन 1, 2, 3, 4। सो प्रत्येक महिना यदि लोकेसन 1मा मेरोमा यो 21 गते चल्छ, 22, 23, र 24। सो यो भनेको के हो भने फिक्स्ड लोकेसनमा प्रत्येक महिना, प्रत्येक मतलब फिक्स टाइममा 21 गते नै यहीँ लोकेसनमा चलाउनु पर्यो, 22 गते यहीँ लोकेसनमा चलाउनु पर्यो, 23 गते यहीँ लोकेसनमा चलाउनु पर्यो, 24 गते यहीँ लोकेसनमा चलाउनु पर्यो। फेरि 24 गते यसमा गर्न मिल्दैन, 24 गते यसमै गर्नु पर्यो किनभने यो फिक्स छ। सो फिक्स्ड लोकेसनमा र फिक्स टाइममा सञ्चालन गर्नुपर्ने हुन्छ। अनि एउटा लोकेसनमा एक महिनामा कतिपल्ट सञ्चालन भइरहेछ? एकपल्ट, एकपल्ट यहाँ, एकपल्ट यहाँ, एकपल्ट यहाँ, एकपल्ट यहाँ। सो एउटा लोकेसनमा कतिपल्ट सञ्चालन भयो? एकपल्ट मात्रै भयो। अनि एउटा हेल्थ पोस्टबाट एकपल्टभन्दा बढी पनि हुनसक्छ अथवा एउटा पनि हुनसक्छ, तर एउटा लोकेसनमा सञ्चालन भइरहेछ भने त्यो एकपल्ट, एक मन्थमा एकैपल्ट सञ्चालन हुनु पर्यो, फिक्स्ड टाइममा र फिक्स्ड लोकेसनमा। यो भन्नुको अर्थ हो। त्यस्तै अर्को क्वेसन, अर्को पोइन्ट के छ भने PHC WARC is the conduct PHC WARC primary responsibility for conducting PHC WARC clinics is ANM and paramedics। पहिलो जिम्मेवारी कसको हुनेछ यो सञ्चालन गर्ने? पिएचसी वार्सी अथवा गाउँघर क्लिनिक सञ्चालन गर्ने अनमीको हुनेछ। यो कुरा याद राख्नुहोला। अनमी छैन भने को जानु पर्यो? प्यारामेडिक्स जानु पर्यो, एचए अहेब जानु पर्यो, अहेब अथवा एच जानु पर्यो। पहिला सुरुमा कसको हुनेछ? अनमीको हुनेछ। यदि छैन भने प्यारामेडिक्स जानु पर्यो। तर यसमा एमबिबिएस चाहिँ जाँदैन कहिले पनि, एमबिबिएस जानु हुँदैन। तर इपिआई वार्सी जुन जसमा खोप कार्यक्रम सञ्चालन गरिन्छ प्रत्येक महिना, यो पनि यस्तै गाउँमा गएर सञ्चालन गरिन्छ। सो यसमा यदि कोही पनि छैन भने, एमबिबिएस मात्रै छ, डक्टर मात्रै छ भने त्यसले पनि जानुपर्ने हुन्छ, किनभने यो सबैको रेस्पोन्सिबिलिटी हो। तर यो पिएचसी वार्सी अनमी अथवा प्यारामेडिक्सको मात्रै हो, यसमा डक्टर जाँदैन कहिले पनि। अनि त्यसपछि अर्को के छ भने टाइम फर पिएचसी वार्सी। यसको टाइम कहिले कति बजीदेखि कति बजीसम्म हुन्छ? 11 बजीदेखि 3 बजीसम्म, जुन हाम्रो कार्यालय समय हुन्छ 10देखि 4 अथवा 5 बजीसम्म। सो यसको कति हुन्छ? 11देखि 3सम्म फिक्स टाइममा र फिक्स लोकेसनमा सञ्चालन गर्नु पर्यो। 4 घन्टाको हुन्छ। प्रत्येक महिना त्यही समयमा गएर, त्यही टाइममा गएर, त्यही डेटमा गएर प्रत्येक महिना सञ्चालन गर्नु पर्यो। यो भनेको the gap between PHC WARC and EPI WARC, मैले अघि पनि भने, एउटा दुईवटा एक्सटेन्सन हुन्छ हाम्रो सेवा दिने, एउटा पिएचसी वार्सी, एउटा इपिआई वार्सी, इपिआइओआरसी। यो भनेको खोपको लागि भयो र यो भनेको अरू अरू सेवाको लागि भयो। जस्तै यसमा पिएनसी, एएनसीहरू गरिन्छ, त्यस्तै फर्स्ट एड गरिन्छ, फ्यामिली प्लानिङ डिस्ट्रिब्युसन गरिन्छ, ग्रोथ मोनिटरिङ गरिन्छ। यो पिएचसी वार्सीमा अगाडि पनि छ यसको बारेमा डिटेलमा। अनि इपिआई वार्सीमा खोप मात्रै दिन्छ। सो खोप र पिएचसी वार्सी बिचको ग्याप कति दिन हुनु पर्यो? 10 डेज, 10 डेज कम्तीमा हुनु पर्यो। अब यो कसरी बुझ्न सकिन्छ भने इक्जाम्पलमा यो मेरो हेल्थ पोस्ट हो र यो एउटा डाँडे भन्नाले ठाउँ छ यहाँ डाँडे। सो डाँडे भन्ने ठाउँ छ। अब डाँडेमा हाम्रोमा 10 गते 10 गते खोप चल्छ र 21 गते ओआरसी चल्छ। इपिआई वार्सी कति गते चल्छ? 10 गते। र पिएचसी वार्सी कति गते चल्छ? पिएचसी वार्सी 21 गते। सो यो बिचको ग्याप कति छ? 11 डेज छ। सो 11 डेज भए हुँदा भयो, तर मिनिमम कति दिन हुनु पर्यो? एटलिस्ट 10 डेज हुनु पर्यो। एटलिस्ट पनि कति हुनु पर्यो? 10 डेज हुनु पर्यो। सो यो तपाईँले पिएचसी वार्सीको बारेमा धेरै कुरा बुझ्नुभएको होला, यसको प्रोग्रामको बारेमा। अब यो बेसिक फन्डामेन्टल कुरा, यसमा डाटाहरू छैन, बेसिक फन्डामेन्टल कुरा यति नै हो। सो अब अरू के छ भने the most common cause of maternal mortality at hospital level, मातृमृत्युको सबभन्दा प्रमुख कारण के हो हस्पिटल लेभलमा अथवा अस्पताल लेभलमा भने सोध्या छ। Eclampsia, pregnancy related infection, obstetric hemorrhage र इन्डाइरेक्ट एनसिडी कजेज। सो हामीले अब यसको पनि दुईवटा कज हुन्छ, डाइरेक्ट र indirect cause. Most common cause कुन हो भने अब्सटेट्रिक ह्यामरेज, जुन हाम्रो अब्सटेट्रिक हुन्छ त्यसमा यदि रक्तस्राव भयो भने जुन डेलिभरी हुन्छ त्यसपछि अथवा अब्सटेट्रिक जुनै बेला पनि ह्यामरेज भइरहेछ भने त्यो मोस्ट कमन हो। त्यसमा पनि दुई टाइपको ह्यामरेज हुन्छ, एउटा पिपिएच हुन्छ र एउटा एपिएच, एन्टिपार्टम ह्यामरेज र postpartum hemorrhage. So PPH most common छ, जुन डेलिभरी भइसक्यो र सुत्केरी अवस्थाको पिरियड छ त्यसमा यदि ब्लिडिङ भयो भने त्यो मोस्ट कमन कज हो भने एपिएच लेस कमन कज हो। तर दुवै मिलाएर के हुन्छ? अब्सटेट्रिक्स ह्यामरेज र यही नै हो हाम्रो most common cause of maternal mortality. So अब हामी हेर्छौँ यसको डिटेलमा causes of maternal mortality in Nepal अथवा मातृमृत्युको नेपालमा प्रमुख कारणहरू के के छ। यो के अनुसार छ भने जुन हाम्रो मेटर्नल मोर्टालिटी सेन्सस रिपोर्ट 2021 छ त्यो अनुसार छ। यो एनडिएचएस 2022मा मेटर्नल मोर्टालिटीको डाटा दिएको छैन र लेटेस्ट डाटा यही नै हो। यही अनुसार हामी मेटर्नल मोर्टालिटी पढ्छौँ। सो यसमा पनि हुन्छ दुईवटा टाइपको कज, एउटा डाइरेक्ट कज हुन्छ र एउटा इन्डाइरेक्ट कज हुन्छ। डाइरेक्ट कजमा पनि कुन मोस्ट कमन कज छ? Obstetrics haemorrhage. Obstetrics haemorrhage most common छ। अब्सटेट्रिक्स ह्यामरेजमा पनि कुन मोस्ट कमन छ? पिपिएच 23% छ र एपिएच कति पर्सेन्ट छ? 3%। त्यस्तै हाइपरटेन्सिभ डिसअर्डर, यो यदि अब्सटेट्रिक ह्यामरेज छैन भने हाइपरटेन्सिभ डिसअर्डर, जसमा pregnancy induced hypertension, eclampsia, preeclampsia सबै पर्छ, त्यो कति पर्सेन्ट छ? 12% छ। त्यसपछि प्रेग्नेन्सी रिलेटेड इन्फेक्सन भयो 7%, सेल्फ हार्म भयो 6%, pregnancy with abortive outcome abortion भयो 5%, एनेस्थेसिया म्यानेजमेन्ट 1% र अदर्स 11%। त्यस्तै इन्डाइरेक्ट कज कति छ? Indirect cause 32%, indirect cause 32%। So most common cause सोध्यो। अब अप्सन अनुसार तपाईँले हेर्नुपर्ने हुन्छ। यदि मोस्ट कमन कज सोधेको छ, अप्सनमा डाइरेक्ट कज छ भने यो लाउने, डाइरेक्ट कज छैन भने इन्डाइरेक्ट कज छ भने यो लाउने। यदि इन्डाइरेक्ट कज पनि छैन, डाइरेक्ट कज पनि छैन भने अब अब्सटेट्रिक ह्यामरेज छ भने यो लाउने। सो हाम्रो अप्सनमा हेर्नु त माथिको के के छ? Eclampsia, pregnancy related infection, obstetric haemorrhage र indirect NCD causes. Indirect non communicable disease causes मात्र होइन, इन्डाइरेक्ट कजेस छ भने त्यो हुँदा हुन्थ्यो, तर indirect non communicable disease cause भएकोले यो भएन। त्यसैले बेस्ट एन्सर कुन भयो? अब्सटेट्रिक ह्यामरेज भयो। र त्यस्तै अब अब्सटेट्रिक ह्यामरेज पनि छैन भने यदि पिपिएच छ भने त्यो लाउने, पिपिएच पनि छैन भने हाइपरटेन्सिभ डिसअर्डर छ भने त्यो लाउने, हाइपरटेन्सिभ डिसअर्डर पनि छैन भने यो प्रेग्नेन्सी रिलेटेड इन्फेक्सन छ भने त्यो लाउने, प्रेग्नेन्सी रिलेटेड इन्फेक्सन पनि छैन भने सेल्फ हार्म छ त्यो लाउने। सो यो प्रायोरिटी यो 1 2 3 4 5 6 मैले लेखिदिएको छु, यो हो मोस्ट कमन कजेज। अब के छ भने maternal death by periods of death, कुन पिरियडमा कति डेथ हुन्छ, सबभन्दा बढी कुन पिरियडमा हुन्छ र कम कुन पिरियडमा हुन्छ। जस्तै पोस्टपार्टमको बेला 61%, प्रेग्नेन्सीको बेला 33% र डेलिभरीको बेला 6%। हाम्रो तिनवटा पिरियड भयो, एउटा यो एन्टिपार्टम, एउटा डेलिभरी र एउटा पोस्टपार्टम। सो यो एन्टिपार्टममा कति हुन्छ? 33%, पोस्टपार्टममा सरी डेलिभरीमा 6% र पोस्टपार्टममा 61%। सो सबभन्दा बढी कुनमा भइरहेछ? यो पोस्टपार्टममा सोध्यो भने त्यो लाउनु। त्यस्तै maternal death by place of death, कुन ठाउँमा सबभन्दा धेरै डेथ हुन्छ? सो हेल्थ फेसिलिटीमा नै सबभन्दा धेरै डेथ भइरहेछ, 57% हाम्रो स्वास्थ्य संस्थामै डेथ हुन्छ मेटर्नल डेथ। त्यसपछि घरमा 26% र बाटोमा कति पर्सेन्ट? 17%। सो यो जुन सोधेको छ त्यो लाउनु। सबभन्दा बढी कुनमा हुन्छ? हाम्रो स्वास्थ्य संस्थामा हुन्छ डेथ। त्यसपछि कोभिडको कारणले कति पर्सेन्टको डेथ भएको थियो? 15% मेटर्नल मोर्टालिटी भएको थियो। त्यस्तै डिलेज, तिनवटा डिलेज हुन्छ, delay in seeking care, reaching care र receiving care. Delay in seeking, reaching र रिसिभिङ। सिकिङ भनेको सेवा लिनमा ढिलाइ गर्ने, सेवा लिनमा ढिलाइ गर्ने, सेवा लिन खोज्यो भने पनि पुग्नमा ढिलाइ गर्ने र पुग्यो भने पनि सेवा त्यहाँ मतलब पाउनमा ढिलाइ हुने। सो यो तिनवटा डिलेले गर्दा मेटर्नल मोर्टालिटी हुन्छ। त्यसपछि यसमा एउटा कम्तीमा एउटा डिलेले गर्दा कति पर्सेन्टको ज्यान जान्छ? 74%को। यदि तिनवटा डिलेको कारणले सपोज 100वटा डेथ भइरहेछ भने कुनै एउटाको कारणले कतिवटा भयो? 74वटा डेथ भयो। दुईवटाकै कारण, सरी दुईवटाको छैन यहाँ, तिनवटाको कारणले 17% र कुनै कारणले भएन भने 26%। सो यस्तो छ मेटर्नल डेथको डिलेको डेथ। त्यस्तै अरू के छ भने नेसनल लेभलमा मेटर्नल मोर्टालिटी कति छ हाम्रो? मेटर्नल मोर्टालिटी भनेको के हो भने 1 लाख बच्चा जन्मियो भने, 1 लाख लाइभ बर्थ, जीवित बच्चा जन्मियो भने, 1 लाख लाइभ बर्थ भयो भने 1 लाख लाइभ बर्थ जन्माउने क्रममा कतिजना आमाको मृत्यु भइरहेछ, मेटर्नल डेथ भइरहेछ। यही नै के हो भने हाम्रो मेटर्नल मोर्टालिटी रेट हो। मेटर्नल मोर्टालिटी रेट कति छ? 151, 151 पर लाख लाइभ बर्थ। यो भन्नुको अर्थ के हो भने नेपालमा अहिले यदि 1 लाख जीवित बच्चा जन्मिँदैछ भने त्यसले गर्दा त्यसमध्ये कतिजनाको आमाको मृत्यु हुँदैछ? 151 जनाको आमाको मृत्यु हुँदैछ, यो भन्ने बुझिन्छ। भने गण्डकीमा अलि हाई छ, नेसनल लेभलभन्दा 10 हाई छ, 10 जुन 10 हुन्छ त्यो हाई छ, 161 छ गण्डकीमा। सो यो पनि मेटर्नल मोर्टालिटीको बारेमा तपाईँले बुझ्नुभएको होला। अब तेस्रो नम्बर क्वेसन के छ भने for home delivery the recommended dose of misoprostol. Misoprostol भनेको मातृ सुरक्षा चक्की भन्छ यसलाई। मिजोप्रोस्टोल होम डेलिभरीको लागि जुन घरमा प्रसुति हुन्छ त्यो होम डेलिभरीको लागि मिजोप्रोस्टोल कति डोज रिकमेन्ड गरिन्छ?
भन्ने यसको एन्सर बेस्ट के हो भने 600 एमसिजी। अब यसको बारेमा अलिकति हामी डिटेलमा पढ्छौँ। 600 एमसिजी एन्सर हो यो चाहिँ, याद राख्नु होला। अब यो भनेको के हो भने मातृ सुरक्षा चक्की प्रोग्राम। यो मातृ सुरक्षा चक्की प्रोग्राम नेपाल सरकारले 2066-67मा लिएर आयो। किन लिएर आयो भने यो एमएससी भनेको मातृ सुरक्षा चक्की र यो किन लिएर आयो भने यदि घरमा यदि होम डेलिभरी भयो, सपोज होम डेलिभरी भयो भने त्यहाँ स्वास्थ्यकर्मी हुँदैन, अनमी, स्टाफ नर्स अथवा एसबिए केही पनि हुँदैन र होम डेलिभरी भइरहेछ भने त्यहाँ के हुन्छ? ब्लिडिङ हुने चान्स धेरै हुन्छ, किनभने अक्सिटोसिनहरू हुँदैन, ब्लिडिङ हुने चान्स धेरै हुन्छ। यदि प्लासेन्टाहरू रिटेन भयो अथवा ब्लिडिङ धेरै भयो भने आमाको ज्यान पनि जान सक्छ, मेटर्नल मोर्टालिटी हुनसक्छ। त्यसैले गर्दा यो मातृ सुरक्षा चक्की डिस्ट्रिब्युट गर्न थाल्यो। अब यो मातृ सुरक्षा चक्कीले के गर्छ भने, यो मातृ सुरक्षा चक्कीले के गर्छ भने यो मिजोप्रोस्टलले हाम्रो जुन हुन्छ नि यो प्लासेन्टालाई एक्सपेल गर्नमा मद्दत गर्छ। यदि मातृ सुरक्षा चक्की 600 एमसिजी दिन्छ, 200 एमसिजीको एउटा ट्याब्लेट हुन्छ र तिनवटा ट्याब्लेट कसले डिस्ट्रिब्युट गर्थ्यो? 8 महिनामा एफसिएचपीले डिस्ट्रिब्युट गर्थ्यो। सपोज 8 महिना भयो, 8 महिना भयो भने एफसिएचबीले, उसलाई त थाहा हुन्छ आफ्नो कम्युनिटीको, एफसिएचबीलाई थाहा हुन्छ कुनको कुनको इडिडी भइरहेछ र कुनको कहिले डेलिभरी हुन्छ। सो आठौँ महिनामा गएर उसले आमाले तिनवटा मातृ सुरक्षा चक्की दिइरहेको थियो र मातृ सुरक्षा चक्की दिएर के एडभाइस गरिरहेको थियो भने कि यो तपाईँ यदि तपाईँलाई होम डेलिभरी भयो, सपोज यो मतलब हेल्थ इन्स्टिट्युसनमा, स्वास्थ्य संस्थामा जान सक्नु भएन भने, हेल्थ इन्स्टिट्युसनमा जान सक्नु भएन भने बच्चा जन्मिसकेपछि र प्लासेन्टा जुन सालनाल हुन्छ नि त, सालनाल गिर्नुभन्दा अघि र बच्चा जन्मिसकेपछि त्यो बिचको जुन टाइम पिरियड हुन्छ, त्यो पिरियडमा तपाईँ यो तिनवटा चक्की खाइदिनु, ओरली खाइदिनु। कसरी खाने? ओरली खाने। कतिवटा चक्की? तिनवटा चक्की। तिनवटा चक्की 200 एमसिजीको टोटल 600 एमसिजी भयो। र यो तिनवटा खाइसकेपछि जुन प्लासेन्टा हुन्छ नि त, प्लासेन्टा त्यो पुरै एक्सपेल हुन्छ र पिपिएच हुने चान्स कम हुन्छ। त्यसैले गर्दा यो स्पेसली ड्युरिङ होम डेलिभरी, त्यसैले गर्दा यो मातृ सुरक्षा चक्की कार्यक्रम आएको थियो। तर अहिले चाहिँ के भन्छ भने सबैजनालाई सकेसम्म होम डेलिभरी नगर्ने र इन्स्टिट्युसनल डेलिभरीलाई नै अहिले प्रमोट गरिरहेछ। सो यो कार्यक्रम त्यो बेलाको लागि एकदमै इम्पोर्टेन्ट थियो, किनभने मेटर्नल मोर्टालिटी कति धेरै हाई थियो पहिला पहिला, अहिले चाहिँ कम हुँदै गएको थियो। 110 छ अहिले, सरी, 151 छ अहिले, पहिला थियो 239। अहिले नेपाल सरकारले 110 पुर्याउने लक्ष्य लिएको छ हाम्रो 2030सम्म। सो यो भयो हाम्रो मातृ सुरक्षा चक्कीको बारेमा। अब अर्को के छ भने how many pillars are included in the Safe Motherhood Program? सुरक्षित मातृत्व कार्यक्रम भन्छ, सेफ मदरहुड प्रोग्राम, सुरक्षित मातृत्व कार्यक्रम। यसमा के हुन्छ भने आमा यदि कुनै महिला आमा बन्न खोज्दैछिन् भने त्यो बन्नुभन्दा अगाडिदेखि लिएर बनिसकेपछि त्यसलाई कुनै पनि प्रकारको खतरा नहोस् भनेर यो कार्यक्रम आएको छ, मातृ सुरक्षा चक्की कार्यक्रम। अब यसको छवटा पिलर्सहरू छ, छवटा खम्बाहरू छ। यो छवटा खम्बामा नै यो प्रोग्राम टिकेको छ। अब यसमा के के छवटा खम्बा छ भने यसमा छवटा खम्बा छ, सिक्स पिलर्स हुन्छ भन्छ, सिक्स पिलर्स। अब यसमा के भन्छ भने यदि बच्चा जन्मेको छैन, त्योभन्दा अगाडि हामीले सकेसम्म परिवार नियोजनको साधन प्रयोग गर्ने, किनभने परिवार नियोजनको साधन प्रयोग गरेन भने सपोज 100जना महिला छ, यसमा 10जनालाई बच्चा पाउनु छ तर 90जनालाई पाउनु छैन, 90जनालाई पाउनु छैन, इच्छा छैन, अनि परिवार नियोजनको साधन एकजनाले पनि प्रयोग गरेन। त्यसो भए 90जनाको त बच्चा बस्यो। अनि 90जनाको बच्चा बस्यो भने अब उनीहरू के गर्छ? एबर्सन गराउन चाहन्छ, एबर्सन गराउन चाहन्छ धेरैले। र यो एबर्सनले गर्दा पछि गएर उनीहरूको बच्चा पाउने चान्सेस एकदमै लो भएर जान्छ। त्यसैले एबर्सन नहोस्, एबर्सन गराउने मतलब चान्सेस नै नआओस् र यदि बच्चा पाउने इच्छा छैन भने फ्यामिली प्लानिङ अपनाउने, परिवार नियोजनको साधनहरू अपनाउने भनेर भन्छ यो सेफ मदर प्रोग्रामले, सुरक्षित मातृत्व कार्यक्रमले। यदि अब बच्चा जन्माउनु छ, परिवार नियोजनको साधन अपनाउनु छैन, बच्चै जन्माउनु छ भने प्रोपर एन्टिनेटल केयर, गर्भावस्थामा प्रोपर जाँच हुनु पर्यो उसको, सबै कुरा एन्टिनेटल केयरमा सबै कुराको जाँच हुनु पर्यो, प्रोपर हुनु पर्यो। यदि अब एन्टिनेटल केयरको पिरियड सकेपछि proper obstetrics and newborn care, बच्चा जन्माउने बेलामा प्रोपर अब्सटेट्रिक केयर हुनु पर्यो। अनि त्यसपछि बच्चा पाइसकेपछि न्युबर्नको पनि केयर हुनु पर्यो र न्युबर्नको केयरसँगै पोस्ट नेटल केयर, जुन सुत्केरी अवस्था हुन्छ, त्यसमा पनि आमालाई प्रोपर स्याहार सुसार हुनु पर्यो भन्छ यो कार्यक्रमले। चारवटा यो हो। यदि बच्चा पाउनु छैन, यदि यो तिनवटा बिचमा गायब भयो, मतलब चारैवटा गायब भयो र बच्चा पनि पाउनु छैन र उसले परिवार नियोजन पनि अपनाएको छैन भने अब उसले एबर्सन अपनाउन चाहन्छ। सो कस्तो हुनु पर्यो? एबर्सन सेफ हुनु पर्यो, सुरक्षित गर्भपतन सेवा भन्छ, सुरक्षित हुनु पर्यो गर्भपतन। फेरि इलिगल गर्भपतन भयो भने पछि गएर त्यो महिलालाई मृत्यु हुन्छ, किनभने यदि इलिगल छ भने त्यहाँ इन्फेक्सन हुने चान्स हुन्छ, सेप्टिक एबर्सन हुन्छ अथवा ब्लिडिङ धेरै भएर जान्छ। सो त्यसको लागि के हुनु पर्यो? सेफ एबर्सन सर्भिसेस हुनु पर्यो। सेफ एबर्सन सर्भिस पनि 2002मा हाम्रो नेपाल सरकारले, सरी, 2002मा एबर्सनलाई लिगलाइज पनि गर्यो नेपाल सरकारले। र अहिले सेफ एबर्सनमा मेडिकल एबर्सन र एमबिए पनि गर्दैछ, सर्जिकल एबर्सन पनि हुन्छ। सो एबर्सन सेफ हुनु पर्यो भन्छ र सेफ एबर्सन पछि प्रोपर केयर पनि पाउनु पर्यो, पोस्ट एबर्सन प्याक भन्छ, पोस्ट एबर्सन केयर पनि हुनु पर्यो। अनि यो सबैको बिचमा पनि यदि कुनै महिलालाई एचआइभी एड्सहरू, एसटिडीहरू लागेको छ भने यसको प्रोपर नियन्त्रण, प्रोपर कन्ट्रोल हुनु पर्यो। सो यो छवटा पिलर्स हाम्रो के हो? सुरक्षित मातृत्व कार्यक्रमको पिलर्स हो छवटा। अब अर्को क्वेसन के छ भने सुमाता प्रोग्राम कहिले आयो? सुमाता भनेको यो नेपाली वर्ड हो। सुमाता भनेको के भन्छ? सुमता, सुमाता स्याहार सुसार माया ममता तयारी, स्याहार सुसार माया ममता तयारी। यो बच्चा जन्माउने बेलामा यो पहिला कार्यक्रम आएको थियो, स्याहार सुसार माया ममता र तयारी भन्ने कार्यक्रम 3वटा जिल्लाबाट आएको थियो। कहिले आएको थियो भने 2002मा आएको थियो। 8 मार्च 2002मा यो स्याहार सुसार र माया ममता र तयारी कार्यक्रम आएको थियो। अब यो सँगै अरू के के कार्यक्रम हाम्रो जुन सेफ मदरहुड सुरक्षित मातृत्व कार्यक्रम छ, यसमा अरू पनि धेरैवटा यसको कार्यक्रमको विकास क्रम छ। सो विकास क्रममा के छ भने सबभन्दा पहिला 1994 एडीमा, इस्वी सम्वत 1994मा नन गभर्मेन्ट अर्गनाइजेसनबाट, नन गभर्मेन्ट गैर सरकारी संस्थाबाट यो सुरक्षित मातृत्व कार्यक्रमको सुरुवात भएको थियो। आइसिपिडी भन्छ। आइसिपिडी भन्ने non government organization, International Conference on Population and Development, यो इन्टरनेसनल अर्गनाइजेसन हो जहाँबाट यो सबभन्दा पहिला 1994मा सुरक्षित मातृत्व कार्यक्रम सुरु भयो। त्यसपछि सुरक्षित मातृत्व कार्यक्रम नेपाल सरकारले आफ्नो स्वामित्वमा कहिले लन्च गर्यो? 1997मा। यो डेट चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो डेट चाहिँ सोध्छ। 1997मा हाम्रो सुरक्षित मातृत्व कार्यक्रम सुरु भयो। कतिवटा जिल्लाबाट? 10वटा जिल्लाबाट। त्यसपछि सुरक्षित मातृत्व नीति र रिप्रोडक्टिभ हेल्थ पोलिसी पनि कहिले आयो? 1998मा, एक वर्षपछि आयो। सुरक्षित मातृत्वको लागि नेपाल सरकारले नीति नै बनायो कि अब हामी यो नीति अनुसार अगाडि बढ्छौँ र कहिले बनायो भने 1998मा। त्यसपछि अब अझै सेवा विस्तार भयो। 2002मा एबर्सनलाई लिगलाइज गर्यो। एबर्सनलाई के गर्यो? गर्भपतनलाई लिगलाइज गर्यो। कहिले गर्यो? 26 सेप्टेम्बर 2002मा। त्यसपछि national safe motherhood plan नै बनायो कि यति यति टाइम पिरियडमा हामी यो यो कुरा अचिभ गर्छौँ भनेर प्लानिङ गर्यो। 2002देखि 2017मा, 2017सम्मको प्लानिङ गर्यो नेपाल सरकारले सेफ मदरहुड प्रोग्रामको लागि। यो कति प्रायोरिटी दिएको रहेछ। त्यसपछि सुमाता स्याहार सुसार माया ममता र तयारी भन्ने कार्यक्रम 2002मा आयो, 8 मार्चमा 3वटा जिल्लाबाट आएको थियो। सो यति छ। अनि त्यसपछि अब सेफ एबर्सन पोलिसी, एबर्सन कहिले लिगलाइज भयो? 2002मा। अब यसको लागि पोलिसी पनि बनायो, नीति नै बनायो। कहिले बनायो? 2003मा नेपाल सरकारले नीति बनायो। त्यस्तै अब abortion service implemented at public health facilities, public health फेसिलिटिजमा पनि 2004मा यो सेवा विस्तार गर्यो। त्यस्तै 2005मा के गर्यो भने maternity incentive scheme, safe delivery incentive program initiated in July। अब यो भनेको के हो भने यो 2005मा इन्सेन्टिभ दिन थाल्यो आमाहरूलाई। मेटर्निटी इन्सेन्टिभ स्किम जुलाईमा सुरु भयो 2005मा। त्यस्तै मेटर्निटी इन्सेन्टिभ प्रोग्राम इन्ट्रोड्युस्ड अघि भनिसकेँ मैले 2005मा। त्यस्तै 2006मा के भयो भने SBA policy, skill birth attendant भन्नाले दक्ष स्वास्थ्यकर्मी हुनुपर्छ बर्थ, मतलब बर्थ गराउनको लागि भनेर त्यसको लागि पोलिसी नै बनायो, नीति नै बनायो। कहिले बनायो? 2006मा। र यही 2006मा पनि नेसनल ब्लड ट्रान्सफ्युजन पोलिसी पनि आयो, 2006मै आयो। त्यसपछि 2009मा गएर के भयो भने मेडिकल एबर्सनको कन्सेप्ट आयो, 6वटा जिल्लाबाट सुरु भयो मेडिकल एबर्सन 2009मा। 2009मा मेडिकल एबर्सन सुरु भयो। अहिलेसम्म एबर्सन कसरी हुँदैछ? सर्जिकल एबर्सन सुरु हुँदैछ, तर मेडिकल एबर्सनको कन्सेप्ट 2009मा आयो।
र पछि पछि गएर सबै जिल्ला, 60वटै जिल्लामा विस्तार भयो। सुरुमा कतिवटा? छवटा जिल्लाबाट, झापा, चितवन, कैलाली, धादिङ, तनहुँ र सुर्खेतबाट सुरु भएको थियो यो मेडिकल एबर्सन प्रोग्राम। एबर्सन कहिले सुरु भयो? 2002मा लिगलाइज भयो, तर मेडिकल एबर्सन 2009मा सुरु भयो। त्यस्तै 2009मा user fees for all types of delivery are care are remove under the Aama program, nation wide free institutional delivery program। यो भन्नुको अर्थ के हो भने पहिला इन्स्टिट्युसनमा डेलिभरी गर्दा तपाईँले पैसा तिर्नु पर्थ्यो, तर 2009मा त्यसलाई रिमुभ गरिदियो। User fees for all types of delivery care remove under the Aama, सबै केयरको लागि फ्री गरिदियो 2009देखि। र त्यसपछि 2009मै के आयो? मातृ सुरक्षा चक्की distribution program for prevention of PPH। मातृ सुरक्षा चक्की प्रिभेन्ट गर्नको लागि 2009मा मातृ सुरक्षा चक्की कार्यक्रम आयो अथवा 2066-67मा, 2066-67मा। हेर्नु त, 2009 भन्छ त्यो। सो अरू त्यसपछि 2009 पछि के भयो भने 2012मा के आयो भने 4 ANC incentive program merge into the Aama program। यो भन्नुको अर्थ के हो भने चारवटा इन्सेन्टिभ गराएपछि तपाईँले, चारवटा इन्सेन्टिभ गराए, चारवटा, सरी, चारवटा एएनसी गराएपछि तपाईँलाई एक्स्ट्रा 800 पाउँछ, 800 भत्ता पाउँछ आमा प्रोग्राममा। आमा प्रोग्रामको बारेमा हामी अगाडि डिस्कस गर्छौँ। त्यस्तै आमा प्रोग्राम भनेको के हो भने तपाईँ स्वास्थ्य संस्थामा डेलिभरी गराएपछि, मतलब प्रसुति गराएपछि तपाईँले भत्ता पाउँछ, इन्सेन्टिभ पाउँछ, उपदान भन्छ। सो यो अगाडि हामी डिस्कस गर्छौँ। अब यसमा के के छ? एएनसी इन्सेन्टिभ र आमा प्रोग्रामले के गरिदियो? मर्ज गरिदियो। अहिले दुवै एउटैमा छ। त्यसपछि 2012मै के आयो भने अल्ट्रासाउन्ड अथवा 2068-69मा रुरल अल्ट्रासाउन्ड प्रोग्राम, गाउँ गाउँमा गएर आरयुएसजी भन्छ, रुरल अल्ट्रासाउन्ड प्रोग्राम। यसमा के गरिन्छ भने जस्तै स्टाफ नर्सलाई ट्रेनिङ दिन्छ, बेसिक ट्रेनिङ र अल्ट्रासाउन्डको बारेमा, युएसजीको बारेमा। र यो स्टाफ नर्सले के गर्छ? कम्युनिटी कम्युनिटीमा गएर प्रेग्नेन्ट वुमेनको युएसजी गरिदिन्छ र कम्प्लिकेसनहरू पत्ता लगाइदिन्छ। सो यसरी गर्दा कम्प्लिकेसन हुने चान्स कम भयो र यदि कम्प्लिकेटेड डेलिभरी छ भने त्यसलाई छिट्टै रेफर गर्न सकिन्छ भनेर यो रुरल अल्ट्रासाउन्ड प्रोग्राम आयो। कहिले आयो? 2068-69मा आयो। त्यसपछि अर्को के आयो भने 2013मा अथवा 2072-73मा, सरी, 2013मा अथवा 2070-71मा, यो 70-71मा आएको छ। न्यानो झोला कार्यक्रम, न्यानो झोला कार्यक्रम, वार्म ब्याग डिस्ट्रिब्युसन प्रोग्राम। यो भनेको के हो भने बच्चा जन्मिने बित्तिकै त्यो बच्चालाई न्यानो पार्नको लागि एउटा न्यानो झोला कार्यक्रम डिस्ट्रिब्युट गरिन्छ, जसमा डिफ्रेन्ट टाइपको कपडाहरू हुन्छ र त्यसले न्यानो पार्छ बच्चालाई। न्यानो झोला प्रोग्राम आयो। कहिले आयो भने 2070-71मा। र 2070-71मा आयो, तर सबै जिल्लामा कहिले विस्तार भयो? 2072-73मा यो न्यानो झोला प्रोग्राम मतलब विस्तार भयो। सो 2013मा यो भयो। त्यस्तै अब 2016मा free newborn care program launched, 2072-73मा अथवा 2016मा। यो भन्नुको अर्थ के हो भने फ्री न्युबर्न, न्युबर्नलाई केयर गर्दा अब कुनै पनि, न्युबर्नलाई केयर गर्दा अब कुनै पनि पैसा नलिने प्यारेन्ट्सबाट। त्यो पैसा कसले दिने? अब गभर्मेन्टले दिने। त्यसको लागि प्याकेज बनायो, 0 ABC भनेर प्याकेज बनाएको छ। र यो प्याकेजहरूमा तपाईँले बच्चाहरूले सेवा दिँदा तपाईँलाई गभर्मेन्टबाट तपाईँले पैसा पाउँछ, मतलब संस्थाले पाउँछ र आमा बुवाले पैसा तिर्नुपर्ने हुँदैन न्युबर्न केयरको लागि। सो यो कहिले आयो? 2016मा। त्यस्तै every newborn action plan, every newborn, न्युबर्नको केयरको लागि एभ्री न्युबर्न एक्सन प्लान, जसमा मेटर्नल, सरी, न्युबर्न मोर्टालिटीहरू घटाउने भनेर, मोर्बिडिटीहरू रिड्युस गर्ने भनेर प्लान नै बनायो। कहिले प्लान बनायो? 2072 फागुन 6 गते प्लान नै बनायो। 2072 फागुन 6 गते एभ्री न्युबर्न एक्सन प्लान भनेर 2072 फागुन 6 गते बनायो। त्यसपछि 2018मा गएर अथवा 2075 6/2 गते Safe Motherhood and Reproductive Health Act नै आयो। अब पहिला अहिलेसम्म पोलिसी थियो, तर अब ऐन नै आयो, ऐन आयो। पहिला नीति थियो मात्रै, नीति थियो, तर अहिले ऐन नै आयो। र पछि गएर 2020मा रेगुलेसन पनि आयो, नियमावली पनि आयो। 2077 नियमावली र 2075 ऐन, ऐन र नियमावली अनुसार अहिले काम हुँदैछ। त्यसपछि अब 2019मा, भर्खरै 2019मा रोडम्याप नै बनाएको छ 2030सम्मको लागि। 2019देखि 2030सम्मको लागि रोडम्याप बनाएको छ, जुन कहिले आयो? 2019मा सेप्टेम्बरमा आयो। र यो रोडम्याप अनुसार अहिले हाम्रो यो सुरक्षित मातृत्व कार्यक्रम सञ्चालन हुँदैछ। सो यो माइलस्टोन तपाईँले विकासक्रम बुझ्नुभएको होला, कसरी विकास भएको छ सुरक्षित मातृत्व कार्यक्रमको। सो अब हामी अर्को प्रश्न हेर्छौँ। FCHV population ratio in the hill region. Hill भनेको पहाडमा कति पपुलेसनमा कति एफसिएचबी हुनुपर्छ भनेर सोधेको छ। सो यसको एन्सर हुन्छ 1 पर 600 पपुलेसन। पहाडमा 600 जनसङ्ख्यामा एकजना महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका हुनुपर्छ भनेर भनेको छ। अब यो 2076को जुन स्ट्राटेजी छ, रणनीति छ, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका रणनीति 2076, त्यसमा यो अनुसार व्यवस्था भएको छ कि मेट्रोपोलिटनमा एन्ड म्युनिसिपालिटीमा, यो नगरपालिका उपमहानगरपालिकामा 1500 पपुलेसनमा कम्तीमा एकजना एफसिएचपी हुनुपर्छ। त्यस्तै गाउँपालिका र नगरपालिकामा 1000 पपुलेसनमा कम्तीमा एकजना एफसिएचपी हुनुपर्छ भनेर यसरी यसले भन्छ। त्यस्तै तराई, पहाड, हिमाल अनुसार फरक छ। तराईमा 1000 पपुलेसनमा, पहाडमा 600 पपुलेसनमा र हिमालमा 150 पपुलेसनमा कम्तीमा एकजना एफसिएचपी हुनुपर्छ भनेर भन्छ। अब अर्को के छ भने महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका FCHV female community health volunteer कार्यक्रम नेपालमा कहिले सुरु भयो? सो यसको बेस्ट आन्सर के हुन्छ भने यो 2088-79, यो एडी हो, एडी हो। तर बिएसमा कहिले भयो भने 2045-46मा, 2045-46 विक्रम सम्वतमा यो हाम्रो महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम सुरु भयो। अब कतिवटा जिल्लाबाट सुरु भयो, अब हामी हेर्छौँ। सो सुरुमा यो विकासक्रम यसको के छ भने सुरुमा यो महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका भन्दा पनि अगाडि एउटा कार्यक्रम थियो, कम्युनिटी हेल्थ लिडर प्रोग्राम। यो कहिले सुरु भएको थियो? 1977मा। अब 1977 पछि केही दिन यो कार्यक्रम चल्यो, तर 11 वर्षपछि 1988-79मा अथवा 2045-46मा यो एफसिएचबी प्रोग्राम लन्च भयो 27वटा जिल्लाबाट। 27वटा जिल्लाबाट। पहिला यो विकास क्षेत्र थियो, अहिले यो छैन, अहिले यो नपढ्दा पनि हुन्छ। यो चाहिँ इम्पोर्टेन्ट छ। वार्ड बेसिसमा 27वटा जिल्लाबाट सुरु भयो। कुन कार्यक्रम? एफसिएचबी प्रोग्राम। कहिले सुरु भयो भने 2045-46मा। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम वार्ड बेसिसमा, वडाको बेसिसमा सुरु भयो। एफसिएचबी प्रोग्राम 27वटा जिल्लाबाट सुरु भएको थियो। त्यसपछि 1993मा गएर 2050मा पपुलेसन बेसिसमा त्यसलाई विस्तार गर्यो। कतिवटा जिल्लामा फेरि? अब 28वटा जिल्लामा फेरि विस्तार गर्यो पपुलेसनको बेसिसमा। पपुलेसनको बेसिसमा विस्तार गर्यो। त्यसपछि बाँकी 20वटा जिल्लामा कहिले भयो? 1995 अथवा 2052-53मा 20वटा जिल्लामा फेरि वार्डकै बेसिसमा पछि गएर विस्तार भयो। वार्ड पपुलेसन वार्ड भयो। अब यो 77वटा जिल्लामा अहिले लागू छ यो महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम। र यो नेपालले सुरुमा, सबभन्दा पहिला सुरुमा गरेको थियो। यो हामीलाई हेरेर अरू अरू पनि प्रदेशले, सरी, अरू अरू पनि देशले यो कार्यक्रम हामीसँग सिकेको छ, एफसिएचबी प्रोग्राम, किनभने यो एकदमै प्रभावकारी छ हाम्रो स्पेसली नेपालको भूगोल हेरेर, किनभने पहाडहरूमा एकदमै टाढा टाढा ठाउँ हुन्छ र त्यहाँ सबै ठाउँमा स्वास्थ्यकर्मी पुग्न एकदमै गाह्रो हुन्छ। त्यसैले गर्दा यो महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम सञ्चालनमा आएको छ र यसले आफ्नो समुदायमा जति पनि पपुलेसन छ त्यसको विभिन्न सेवाहरू दिन्छ। के के सेवा दिन्छ, हामी अगाडि डिस्कस गर्छौँ। अब 2004देखि के गर्यो भने एफसिएचबी महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका डे मनाउन सुरु गर्यो। 2004मा मनाउन सुरु गर्यो, तर त्यो बेला मनाउन सुरु गर्दा 1 अक्टोबरमा मनाइन्थ्यो। पछि गएर चेन्ज भयो। अहिले कहिले मनाइन्छ भने 5 डिसेम्बरमा मनाइन्छ। सो 1 अक्टोबरमा 2004देखि सुरु भयो महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस मनाउन। त्यसपछि 2064-65मा के भयो भने नेपाल सरकारले के गर्यो भने Ministry of Health established FCHV fund। यिनीहरूको लागि, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको लागि एउटा कोष खडा गरिदियो। कोष खडा गरिदियो, जसमा 50,000 रुपियाँ दियो एउटा गाविसमा, 50,000 रुपियाँ दियो एउटा गाविसमा र प्रत्येक वर्ष 1000, सरी, 10,000 एड गर्ने जबसम्म 1 लाख पुग्दैन र 1 लाख पुगेपछि त्यसलाई स्टप गर्ने। र यो पैसाको के गरिन्छ भने उनीहरूले आफैमा डिस्ट्रिब्युट गर्छन्। सपोज यदि पाँचजना महिला स्वयंसेविका छ भने कसैले खाँचो छ भने उसले लियो र यसको ब्याज पनि दिन्छ र यो पैसा बढ्दै जान्छ। यो पैसा कोषमा हुन्छ र जसलाई निड छ त्यसले आफ्नो काम चलाउँछ र पछि गएर त्यसको ब्याज दिन्छ र कोषमै खडा गर्छ र कोषमा कति पैसा छ त्यो राखिन्छ र पछि गएर उनीहरूले आफ्नो पछि गएर नै यो पैसा रहिरहन्छ अन्तिमसम्म र पछि पछि गएर ब्याज थपिँदै जान्छ र पैसा यो कोष ठुलो हुँदै जान्छ र जसले रिक्वायरमेन्ट छ उसले पैसा लिन्छ र त्यसको ब्याज दिन्छ।
सो यो कहिले सुरु भयो? 2064-65मा। त्यसपछि अब आएर 2071-72मा एउटा नेपाल सरकारले अर्को लिएर आयो, जसमा बजेटबाट फेयरवेलको लागि यदि महिलाको अवकाश भइरहेछ, महिला सामुदायिक स्वास्थ्य सेविकाको अवकाश भइरहेछ भने 60 वर्षपछि भने उसलाई 20,000 रुपियाँ दिएर अवकाश गर्ने, 20,000 रुपियाँ दिएर अवकाश गर्ने भनेर अवधारणा 2071-72मा लिएर आयो नेपाल सरकारले। फेयरवेलको बेला कति पैसा दिने? 20,000। यदि 60 वर्षभन्दा माथि छ अनि मात्रै, कम छ र अवकाश लिन खोज्यो भने त्यो बेला पाउँदैन, तर बढी छ र 20,000 रुपियाँ उसले अवकाश पाउँछ। यो कहिलेबाट सुरु भयो? 2071-72बाट। सो यसरी भयो हाम्रो महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रमको विकास क्रम। अहिले महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कहिले मनाइन्छ भने डिसेम्बर 5मा मनाइन्छ। यो इम्पोर्टेन्ट छ। त्यस्तै अब यो हेर्नु त, Package B of newborn care program। मैले अघि भनेको थिएँ, न्युबर्न केयर प्रोग्राम र आमा प्रोग्राम हुन्छ, आमा सुरक्षा कार्यक्रम। त्यसमा केही प्याकेजहरू छ र त्यही अनुसार पैसा प्रोभाइड गराइन्छ। जस्तै कुनै स्वास्थ्य संस्थाले यदि बच्चा न्युबर्नलाई सेवा दिइरहेछ, अब प्याकेज अनुसार डिफ्रेन्ट सेवाहरू हुन्छ, प्याकेज 0, ए, बी, सी। अब यसमा के सेवा हुन्छ त्यति पढ्नु छैन, तर यदि उसले बीमा परेको सेवा दियो भने उसलाई कति पैसा पाउँछ? 2000 रुपियाँ पाउँछ। यो संस्थाले पाउने हो, बच्चाले अथवा बच्चाको आमाले पाउने होइन। संस्थाले कति पाउँछ? 2000 रुपियाँ पाउँछ। अब कुन प्याकेजमा कति पाउँछ र आमा सुरक्षा कार्यक्रममा के के छ हामी हेर्छौँ। सो यदि इन्सेन्टिभ गिभेन टु मदर, आमा सुरक्षा कार्यक्रममा तिनवटा कुरा छ। एउटा आमाले दिने कार्य, मतलब यो सुविधा अथवा आमाले दिने इन्सेन्टिभ भत्ता, त्यसपछि हेल्थ इन्स्टिट्युसनले पाउने र एउटा हेल्थ वर्करले पाउने, तिनवटा, एउटा आमा, हेल्थ इन्स्टिट्युसन र हेल्थ वर्कर। अब आमाले के के पाउँछ? आमाले यदि चार पटक एएनसी भिजिट गराएको छ भने, चार पटक एएनसी र फर्स्ट पिएनसी पनि गरेको छ भने मिनिमम उसले 800 रुपियाँ पाउँछ। सँगै 800 सँगै यदि उसले इन्स्टिट्युसनल डेलिभरी गरायो भने ट्रान्सपोर्टेसन कस्ट पाउँछ। इन्स्टिट्युसनल डेलिभरी गरायो अनि मात्रै, गराएन भने पाउँदैन। गरायो भने कति पाउँछ? तराईमा 1000, पहाडमा 2000 र हिमालमा 3000। र चारवटा एएनसी भिजिट पनि गराएको छ र फर्स्ट पिएनसी पनि गराएको छ भने कति पायो? 800। फर्स्ट पिएनसी त स्वास्थ्य संस्थामै हुन्छ, त्यसैले यसलाई नजोड्दा पनि हुन्छ। तर चारवटा एएनसी भिजिट फेरि यो रुटिन अनुसार चार पटक एएनसी भिजिट गराएको हुनु पर्यो, ऱ्यान्डमली होइन। जुन हाम्रो नेपाल सरकारले पहिला चारवटा सेड्युल थियो, त्यो अनुसार गराएको हुनु पर्यो। अनि कति पैसा पाउँछ? 800 पाउँछ। सो इक्जाम्पलमा अब सपोज एउटा आमा छ, एउटा आमा छिन्, मतलब एउटा आमा छिन् जुन भर्खरै डेलिभरी भयो र उनले हिमालको पाँचथर जिल्लामा डेलिभरी गराएकी छिन् र उनले चार पटक एएनसी पनि पुरा गरेकी छिन् सेड्युल अनुसार अथवा ड्युरेसन अनुसार भने उसले कति पैसा पाउँछिन्? 2000 प्लस 800, 2800 रुपियाँ पाउँछिन्। यो स्वास्थ्य संस्थाले दिन्छ आमालाई। अब अर्को स्वास्थ्य संस्थाले कति पैसा पाउँछ भने स्वास्थ्य संस्थाले नर्मल डेलिभरी गरायो भने कति पाउँछ? 2500 रुपियाँ पाउँछ। स्वास्थ्य संस्थाले आफ्नो संस्थामा डेलिभरी गराएको बापत, नर्मल डेलिभरी बापत कति पाउँछ? 2500 रुपियाँ पाउँछ। यदि मोलार प्रेग्नेन्सी छ र डेलिभरी गराएको छ भने 7000 रुपियाँ पाउँछ। यदि कम्प्लिकेटेड डेलिभरी छ भनेर गराएको छ भने 4000 रुपियाँ पाउँछ। यदि एन्टिडी इम्युनोग्लोबुलिन लगाएको छ, किनभने यो रेसस इम्युनोकम्प्याटिबिलिटी हुन्छ नि त, पछि गएर बच्चालाई हुन्छ यो। सो यस्तो एन्टिडी पनि दिएको छ आमालाई भने त्यो 5000 रुपियाँ पायो। र सी सेक्सन, सिजेरियन सेक्सन गराएको छ संस्थाले भने 10,000 रुपियाँ पायो। यो संस्थाले पाउने रुपियाँ हो। अब कुन अनुसार जुन डेलिभरी गराएको छ त्यही अनुसार पैसा पाउँछ। सी सेक्सन छ भने 10,000, नर्मल डेलिभरी छ भने 25,000, अरू कम्प्लिकेसनहरू यो सबै छ भने यही अनुसार पैसा पाउँछ। यो संस्थाले पायो डेलिभरी बापत। अब न्युबर्न केयर गरे बापत संस्थाले कति पैसा पाउँछ त्यो हेर्नु होला। यदि प्याकेज 0 छ भने, प्याकेज 0को सेवा दिएको छ न्युबर्नलाई भने त्यसमा 1 रुपियाँ पनि पाउँदैन, यो नर्मल सेवा भयो। त्यसपछि प्याकेज ए अलिकति कम्प्लिकेटेड होला यसमा सेवाहरू, यसमा 1000 रुपियाँ पाउँछ। त्यसपछि प्याकेज बीमा 2000, त्यसपछि प्याकेज सीमा 5000 रुपियाँ पाउँछ। र टोटल यसमा कति क्लेम गर्न सक्छ? 8000 रुपियाँ क्लेम गर्न सक्छ सेवा दिए बापत, किनभने यो पनि, यो पनि, यो पनि तिनवटैकै सेवा दिन सक्छ कुनै बच्चालाई। यदि त्यो अनुसार कन्डिसन छ भने म्याक्सिमम कति पाउन सक्यो? 8000, योभन्दा बढी पाउँदैन सेवा गरेको। यो संस्थाले पाउने सेवा यति हो, न्युबर्नलाई सेवा गरे बापत अथवा डेलिभरी गरे बापत कति कति पैसा पाउँछ। त्यसपछि अब हेल्थ वर्करले हेल्थ वर्करले डेलिभरी गराए बापत पनि 300 रुपियाँ पाउने हो। एउटा डेलिभरी गरायो भने कति पैसा पाउँछ? 300। यो हेल्थ वर्करले पाइरहेछ, संस्था अथवा आमाले होइन, हेल्थ वर्करले। त्यस्तै न्युबर्नको केयर गर्यो भने कति पाउँछ? 300 रुपियाँ पाउँछ। सो यति थियो हाम्रो आमा सुरक्षा कार्यक्रममा यति सेवाहरू छ, यो सेवाहरू पाउँछ। अब अर्को के छ भने यो function of female community health volunteer includes all except, तलका मध्ये सबै काम महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाले गर्ने हो, कुन गर्दैन? सो यो यसमा के हुन्छ भने भिटामिन ए डिस्ट्रिब्युसन कार्यक्रम, भिटामिन ए र जुकाको औषधि बाई एनुअली खुवाउने हो, यो एकदमै ठिक छ। यदि झाडा पखाला छ बच्चालाई अथवा वयस्कलाई भने ओआरएस र जिङ्क चक्की डिस्ट्रिब्युसन वितरण गर्ने हो, यो पनि ठिक छ। त्यस्तै administration of polio drop in campaign, पहिला पहिला पोलियोको क्याम्पेन हुँदा पोलियो ड्रप पनि खुवाउँथ्यो महिला स्वयंसेविकाले, यो ठिक छ। तर मलेरियाको सर्भिलेन्स त महिला स्वयंसेविकाले गर्ने होइन, स्वास्थ्यकर्मीले अथवा स्वास्थ्य संस्थाले गर्ने हो। सो यसको बेस्ट एन्सर कुन भयो? यसको बेस्ट एन्सर अथवा इनकरेक्ट कुन छ? यो मलेरिया सर्भिलेन्स छ। अब महिला स्वयंसेविकाले के के काम गर्ने हो त्यो हामी हेर्छौँ यहाँ। एफसिएचबी फङ्सन काम अथवा contribution in health service delivery, के के हाम्रो स्वास्थ्य सेवामा के के सेवा पुर्याउँछन् त्यो हामीले हेर्ने हो महिला स्वयंसेविकाले। फर्स्टमा छ distribution of family planning commodities, परिवार नियोजनको साधनहरू हुन्छ त्यो हाम्रो समुदायमा गएर वितरण गर्ने। अब कुन कुन साधन, सबै साधन होइन फेरि, पिल्स रिफिल गर्ने र कन्डम डिस्ट्रिब्युसन गर्ने, अरू इम्प्लान्ट आइयुसिडीहरू होइन, इम्प्लान्ट आइयुसिडी डिपोहरू होइन, पिल्स र कन्डम मात्रै महिला स्वयंसेविकाले वितरण गर्ने हुन्। त्यसपछि अरू के छ भने conduction of mother health group meeting, जुन आमा समूह प्रत्येक वडामा एउटा एउटा आमा समूह हुन्छ र आमा समूहको बैठक कसले सञ्चालन गर्ने हो? महिला स्वयंसेविकाले प्रत्येक महिनामा सञ्चालन गर्नुपर्ने हुन्छ। सो यो काम हो। त्यसपछि FCHV supports mother and newborn care during home deliveries, यदि घरमा प्रसुति भइरहेछ भने त्यो प्रसुतिको ठाउँमा गएर आमा र बच्चाको स्याहार सुसार गर्ने। त्यस्तै as well as visit them postnatal period in the first week of delivery, PNC visit पनि गर्ने, to provide care and health counselling to postpartum mothers, जुन सुत्केरी आमा छिन् उनीहरू उहाँलाई प्रोपर काउन्सिलिङ गर्ने, प्रोपर परामर्श दिने, के के कुरा गर्नुपर्छ भनेर सम्झाउने, यो सबै काम कसको थियो? महिला स्वयंसेविकाको। र ब्रेस्ट फिडिङको बारेमा काउन्सिलिङ गर्ने, केयर अफ मदर, मदरको कसरी केयर गर्ने, त्यसपछि न्युबर्नको केयर गर्ने, डेन्जर साइनहरूको बारेमा, खतराको चिन्हहरू हुन्छ आमाको लागि पनि र बच्चाको लागि पनि, त्यसको बारेमा पहिला सम्झाउने। And encourage them for postpartum visits to institution, यदि घरमा डेलिभरी भइसक्यो भने, घरमा प्रसुति भइसक्यो भने स्वास्थ्य संस्थामा गएर नै पोस्टपार्टम भिजिट गर्नुपर्ने भनेर उनीहरूले सल्लाह दिने, सपोर्ट गर्ने। They also provide support to postpartum mothers in initiating breast feeding within 1 hour of birth. एक घन्टाभित्र हामीले बच्चालाई दुध खुवाउनु पर्ने हुन्छ, यो तपाईँले थाहा हुनुपर्ने। एक घन्टाभित्र के खुवाउनु पर्ने हुन्छ बच्चालाई? Within 1 hour of birth, बच्चालाई नर्मल डेलिभरी छ भने कम्तीमा एक घन्टाभित्र दुध खुवाउनु पर्ने हुन्छ बच्चालाई। यसलाई के भन्छ? Early initiation of breast feeding भन्छ। Early initiation of breast feeding भन्छ। Initiation of breast feeding, early initiation of breast feeding भनेको एक घन्टाभित्र जन्मेको बच्चाले आमाको दुध चुसाउनु पर्ने हुन्छ। And immediately provide vitamin A capsule as well, vitamin A capsule पनि दिनुपर्ने हुन्छ आमालाई पोस्टपार्टम पिरियडमा। यो सबैको लागि एफसिएचबीले सपोर्ट गर्छिन् आमा र बच्चालाई। र early initiation of breast feeding भनेको एक घन्टाभित्र एक्सटेन्डेड, सरी अर्ली इनिसिएसन, त्यसपछि एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको 6 मन्थसम्म पानी पनि नखाई, not even a sip of water भन्छ, एक थोप्पा पानी पनि नखाई आमाको दुध मात्रै खुवाउनु पर्ने हुन्छ बच्चालाई 6 महिनासम्म। त्यसपछि एक्सटेन्डेड भन्छ, extended breast feeding. Extended breast feeding भनेको 6 महिनापछि र 2 वर्षसम्म, 2 इयरसम्म आमाको दुधसँगै अरू कुरा पनि खुवाउनु पर्ने हुन्छ। सो यो तपाईँले बुझ्नुभयो। त्यसपछि अर्को काम के छ भने महिला स्वयंसेविकाको plays a crucial role in reducing malnutrition among children and among women of reproductive age group. So यो जुन कुपोषण हुन्छ बच्चाहरूमा, यो कम गर्नमा पनि महिला स्वयंसेविकाको एकदमै ठुलो भूमिका छ, किनभने उनीहरूले गाउँमा गएर बच्चाको तौल लिने, मुहाक हेर्ने कामहरू गर्छन् र उनीहरूसँग यो साकिर टेप पनि हुन्छ र साकिर टेपले उनीहरू मुहाक हेर्छन् बच्चामा गएर। यदि पहेँलो अथवा हरियो, मतलब येल्लो अथवा ग्रिन मुवाक आयो भने उनीहरूलाई रेफर गर्छन् हाम्रो स्वास्थ्य संस्थामा। स्वास्थ्य संस्थाले ओटिसी सेन्टरमा भर्ना गरेर उनीहरूलाई ट्रिटमेन्ट गर्छ। सो यो पनि महिला स्वयंसेविकाको यसमा भूमिका छ। त्यस्तै FCHV assess the acute malnutrition status of the child under 5 years of age by measuring MUAC of children and then refer for further management as per their severity। मैले अघि भनिसकेँ यो कुरा। त्यसपछि क्याम्पेनहरूमा उनीहरूले डिस्ट्रिब्युसन गर्छन्। त्यसपछि ओआरएस र जिङ्क पनि डिस्ट्रिब्युसन गर्छन्। यो बाहेक पनि धेरैवटा एमसिएचबीको काम हुन्छ। अहिले त एकदमै यिनीहरूको वाइड वाइड रेन्ज अफ यो डोमेन छ यिनीहरूको। सो धेरैवटा काम गर्छन्। जस्तै अहिले एचपिभीको खोप लाउनु छ, एचपिभीको खोप लाउनुमा एचपिभीको क्याम्पेनमा उनीहरू जान्छन्। त्यसपछि पिएचसी ओआरसी प्रत्येक महिना चल्छ, त्यसमा उनीहरू सहयोग गर्छन्। इपिआई वार्सीमा गएर इपिआई वार्सीमा उनीहरू सहयोग गर्छन् स्वास्थ्यकर्मीलाई। त्यस्तै अहिले नसर्ने रोग NCD and mental health, NCD and mental हेल्थको स्क्रिनिङ हुँदैछ हाम्रो फागुनमा, फागुन महिनामा हुन्छ। यो गर्नमा पनि उनीहरू मद्दत गर्छन्। त्यस्तै डिफ्रेन्ट प्रोग्रामहरू आयो, जस्तै कोभिड-19को खोप चलाउनु छ, यो बेला उनीहरू मद्दत गर्छन्। त्यस्तै भर्खरै आइपिभीको खोप चलाएको थियो केही वर्ष अगाडि, सरी 2 वर्ष भयो, त्यसमा पनि उनीहरूले मद्दत गरे। सो यस्तो डिफ्रेन्ट कार्यक्रमहरू सञ्चालन हुँदैछ भने उनीहरूले मद्दत गर्छन्। कुनै दिवस छ त्यो मनाउनु छ भने उनीहरू मद्दत गर्छन्। सो यो महिला स्वयंसेविकाको एकदमै धेरै काम छ र यो यति काम मात्रै होइन, अरू धेरै काम हुन्छ। यहाँ यति छ तर धेरैवटा काम गर्छन् महिला स्वयंसेविकाले। सो यो तपाईँले बुझ्नुभयो। त्यसपछि अर्को क्वेसन के छ भने NTD administration reimbursement amount for under Aama program। अब एनटिडी यो सुई लाउँदा स्वास्थ्य संस्थाले कति रकम पाउँछ भनेर आमा कार्यक्रममा सोधेको छ। यो त हामीले माथि हेऱ्यौँ, 5000 रुपियाँ पाउँछ, 5000 रुपियाँ पाउँछ। हेर्नु त यहाँ एनटिडी भन्ने छ भने 5000 रुपियाँ पाइरहेछ, त्यही क्वेसनमा सोधेको छ। सो यसको बेस्ट आन्सर के भयो? 5000 रुपियाँ। अर्को के छ भने PHC WARC, PHC WARC are usually conducted, यो पनि मैले भनिसकेको छु। पिएचसी वार्सी कहिले सञ्चालन गरिन्छ? प्रत्येक महिनामा एकपल्ट। सो यसको एन्सर के हुन्छ? मन्थली हुन्छ, मन्थली भयो। त्यस्तै when did, अर्को क्वेसन के छ, when did free institutional delivery started in Nepal? कहिलेदेखि नेपाल सरकारले फ्री इन्स्टिट्युसनल डेलिभरी अथवा स्वास्थ्य संस्थामा प्रसुति गराउँदा एक रुपियाँ पनि नलाग्ने निःशुल्क कहिलेबाट सुरु गर्यो भने यो तपाईँले हेर्नुभएको होला माथि आमा सुरक्षा कार्यक्रमको माइलस्टोनमा। यसको एन्सर कति हुन्छ? 2009 एडी हुन्छ। हेर्नु त यहाँ कहिलेदेखि छ? 2009देखि user fees for all institutional delivery are remove, सबै रिमुभ गरिदियो र फ्री इन्स्टिट्युसनल डेलिभरी गरिदियो 2009देखि। त्यस्तै अर्को के छ भने Safe Motherhood Program was initiated in Nepal। Safe motherhood कार्यक्रम, सुरक्षित मातृत्व कार्यक्रम नेपालमा कहिलेदेखि सुरु भयो भने 1997 एडीदेखि। यो पनि तपाईँले बुझ्नुभएको होला, मैले अघि नै भनेको छु। सो अर्को के छ भने PHC WARC clinics are conducted mainly by ANM and paramedics। सुरुमा एएनएम रेस्पोन्सिबल हुन्छ, त्यसपछि प्यारामेडिक्स रेस्पोन्सिबल हुन्छ। एएनएम किन भयो भने, एएनएम नै किन भयो भने सुरुमा भने पिएचसी वार्सीमा एएनएमसँग रिलेटेड सर्भिसहरू हुन्छ, जस्तै फ्यामिली प्लानिङ भयो, एमसिएचसँग रिलेटेड भयो, पिएनसी भयो, एएनसी भयो, यस्तो सेवाहरू दिनको लागि सुरुमा एएनएम नै चाहियो, त्यसैले एएनएमलाई राखेको छ। त्यस्तै अब अर्को के छ भने न्यानो झोला कार्यक्रम कहिले सबै जिल्लामा कहिले सुरु भयो, सबै जिल्लामा कहिले सुरु भयो भनेर सोधेको छ। सो सुरु चाहिँ भएको थियो 2070-71देखि, तर सबै जिल्लामा कहिले भयो भने 2072-73मा। यो पनि मैले माथि डिस्कस गरेको छु, तपाईँले हेर्नुहोला। 2070-71मा सुरु भयो, तर 2072-73मा सबै 75वटै जिल्लामा विस्तार भयो। सो यो थियो हाम्रो 15वटा एमसिक्यू, एकदमै इम्पोर्टेन्ट। र यो 15वटा एमसिक्यू मात्रै होइन, यसमा धेरैवटा कुरा मैले भने त्यो इम्पोर्टेन्ट छ। सो यो अहिलेलाई यति नै, हस् धन्यवाद। आजलाई यति नै। च्यानललाई सब्सक्राइब गर्नुहोला, यदि भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला भिडियोलाई, र कुनै डाउट भयो भने कमेन्ट गर्नुहोला तल। अहिलेलाई यति नै, धन्यवाद। अब अर्को भिडियोमा हामी भोलि हेर्छौँ।